सामान मगाएर तिमीहरू सामान रिसिभ नगर्नेहरू त मरिहाल भनेको त हामीले धेरै सुन्यौँ होइन। यो अनलाइनबाट सामान पठाएर चाहिँ हामीलाई ठग्ने व्यापारीलाई चाहिँ के भन्ने, तिनीहरूलाई चाहिँ मरोस् भन्ने कि नभन्ने हामीले, ल भन्नु त। हो, यस्तै मलाई चाहिँ लगातार तिनवटा स्क्याम परिसक्यो साथीहरू। हेर्नुहोस्, एउटा हाफ प्यान्ट देखाएको थिएँ, त्यो ट्याक्क लगाएर यसो हेरी सस्तो रहेछ, 1200-1300को, ल नि त मगाउँ भनेर मगाएको, सबै साइज कम्मर सबै लेखेर पठाएको, कलर लेखेर पठाएको, साइज 34को मगाएको 36को पठाइदिएछ, अनि मैले निलो मगाएको कालो पठाइदिएछ। एक्सचेन्ज गरिदे भनेर पठाएको, आज एक हप्ता भयो रेस्पोन्स छैन, मेसेज गरेँ मेसेज रिप्लाई गर्दैन। अर्को हाफ प्यान्ट पनि मगाएँ, यसो हेर्दा जिम सिम गर्दा लाउने मिल्ने खालको होइन, यसो हेर्दा सानो सानो आफूलाई त्यस्तै मन पर्ने तिघ्रा ठुलो सेक्सी देखिन्छ भनेर ल नि त भनेर मगाएको, त्यो पनि त्यस्तै 34 नम्बरको मगाएको 36 नम्बरको पठाइदिएछ, यत्रो ठुलो मागेर लगाएको जस्तो है। त्यसपछि एउटा क्याल्भिन क्लेनको अन्डरवेयर पनि मगाएको थिएँ, त्यही अनलाइनमा आइरहन्छ नि, यस्तो हेर्दाखेरि त्यो आएर ल नि त भनेर दुईवटा सेतो दुईवटा कालो पठाइदिनु ल भनेर भनेको, हुन्छ कि हुँदैन भनेर सोधेँ, हुन्छ भन्नुभयो, ल पठाइदिनुहोस् ल भनेर भनेको, पठाउँदाखेरि एउटा सेतो एउटा कालो एउटा निलो एउटा खैरो चारवटा कलरको पठाइदियो, त्यो पनि एक्सचेन्ज गरिदिनु न ल भनेको, यो कसैले पनि एक्सचेन्ज अन्डरवेयरले चाहिँ एक्सचेन्ज गरिदिन्छु म भनेको छ भन्न चाहिँ उसले चाहिँ भनेको, तर 3 दिन 4 दिन भइसक्यो, आजको दिनसम्म फोन गरेको छैन, भोलिपल्ट फोन गर्छु है भनेको मान्छेले अहिलेसम्म गरेको छैन। यो अर्को दुईवटा हाफ कटुले त मेसेज रिप्लाई नै गर्दैन। यस्तो स्क्याम गर्नेलाई चाहिँ हामीले के भन्ने भन्नुहोस् त, अनलाइनबाट यस्तो स्क्याम गर्नेलाई यिनीहरूलाई चाहिँ हामीले सराप्न मिल्छ कि मिल्दैन, केही भन्ने मिल्छ कि मिल्दैन? मिल्ने भए त यो गरेर दुई सय हानिदिन्थ्यो माइकल के अरे माइक टाइसन जस्तै, के गर्नु मिल्दैन।